घट्छ है, तल नै जान्छ भन्ने सङ्केत हुन्छ, त्यसकारण यतिखेर पनि बेचेर। अब इन्डिसिजन क्यान्डल हेर्नुहोस् त, इन्डिसिजन क्यान्डलहरू हामीले अघि देखाएको थियौँ नि, स्पिनिङ टप भन्ने हुन्छ, यस्तो प्रकारको क्यान्डल आयो भने पनि इन्डिसिजन हुन्छ, वेट एन्ड वाच गर भन्छ क्या इन्डिसिजन क्यान्डलले, पर्ख र हेर भन्छ। अब यस्तो डोजी क्यान्डल आइदियो भने पनि यस्तो पर्ख र हेर भन्छ, 12 बजी आइदियो भने पनि पर्ख र हेर भन्छ है। ल अब हामी चाहिँ ठ्याक्क उसमा जाउँ त, प्र्याक्टिकलमा ठ्याक्कै हामी त्यही उसमा जाउँ, हामी नेप्से अल्फामै जाउँ त। फेरि आजको मार्केट हेरौँ, कुन क्यान्डल कतिखेर रहेछ भन्ने कुरा यहाँ पनि हेर्न सकिन्छ है। नेप्से अल्फा चार्टमा जाउँ। अब ल हेर्नुहोस् त, क्यान्डलको आधारमा हामीले कतिको गर्न सक्दा रहेछौँ। ल हेर्नुहोस् है, क्यान्डल हो। ल यो कुन क्यान्डल रहेको छ? ल हेर्नुहोस् त, यो कुन क्यान्डल छ?
यो इन्डिसिजन नै भयो क्या है।
इन्डिसिजनै छ नि है। अब मानौ हामीले क्यान्डल हेरेर अब यतै किनौँ न त। ल इन्डिसिजन क्यान्डलमा हामी के गर्छौँ? पर्ख र हेर गर्छौँ होइन। ल यिनी कस्ता क्यान्डल भयो?
सुटिङ स्टार हो यो।
यो
त्यो चाहिँ सुटिङ स्टार यो त
सुटिङ स्टार कतिखेर आउँछ र?
सुटिङ स्टार
कतिखेर आउँछ सुटिङ स्टार?
इन्क्रिजिङ ट्रेन्डमा पछि।
सञ्जीव सर हो, सुटिङ स्टार कतिखेर आउँछ?
Star
shooting star कतिखेर आउँछ?
Evening star, shooting star bullish ट्रेन्डमा।
यो हजुर,
बुलिस ट्रेन्ड,
बुलिस ट्रेन्ड पछि
सुटिङ स्टार बियरिस ट्रेन्डमा आउँछ कि के अरे
बुलिसबाट बियरिङमा,
बियरिस क्यान्डलमा परेको,
बुलिस र बियरिङ।
सुटिङ स्टार केमा आउँदो रहेछ?
सुटिङ
बेरिसमा आउँछ, मार्केट घट्यो भने ठ्याक्क।
हो, मार्केट घर। अनि यो सुटिङ स्टार हो रहेछ त?
होइन,
सुटिङ स्टार ए होइन, सुटिङ स्टार उल्टो ह्यामर।
उल्टो ऊ आइदियो भने हुने हो नि त। यो त बल्ल बढ्न सुरु गरेको छ होइन?
ए त्यो त हरियो नै आउनु सक्ने रातो।
अब हामीले यहाँ कहाँ किन्छौँ ल भन्नुहोस् त? यहाँ कहाँ किन्छौँ? यहाँ कहाँ किन्छौँ? यहाँ हो, भोल्युमले पनि साथ दिएको छ, यहाँ किन्छौँ हो। हो
2326।
हजुर,
इन्गल्फिङ भयो, त्यसपछि हरियो एउटा आयो, इन्गल्फिङ पछि हरियो आयो, त्यसो हुनाले त्यहाँ किन्नु।
एउटा दुईटा तिनवटा ग्रिन क्यान्डल के बन्यो, रेड क्यान्डललाई चाहिँ पुरै छोपेर पहिलो क्यान्डलले अनि त्यो छोप्यो, त्यस पछाडि लगत्तै दुईटा क्यान्डल पनि ग्रिन क्यान्डल बन्यो।
ए हो,
अब मार्केटमा जाने भयो भने पछाडि हामी त्यहाँ बाई गर्छौँ।
कतिमा बाई गर्छौँ? यतिमा गर्छौँ कि यतिमा?
हामी चाहिँ लगभग 2370तिर इन्ट्री गर्छौँ। एउटा यो भयो, एउटा दुइटा, 2370देखिबाट 2400सम्ममा हामी इन्ट्री गर्छौँ।
ए त्यत्रोमा।
होइन त? अब हामी केमा इन्ट्री गर्दा रहेछौँ? यहाँदेखि यहाँ त गरिहाल्छौँ नि हामी, होइन र?
यहाँ त गरिहाल्छौँ होइन र?
दोस्रो क्यान्डलमा त गर्छौँ, पहिलो।
यहाँ त गर्छौँ नि होइन र? दुईटा हरियो क्यान्डल आउने बित्तिकै हामी इन्ट्री गर्छौँ होइन? अब यहाँबाट अब सेल कहाँ गर्छौँ त? सेल कहाँ गर्छौँ? सेल कहाँ गर्छौँ?
इनडिसिजन।
सेल हामी कहाँ गर्छौँ? दुईटा रातो क्यान्डल आउँदा हो। यहाँबाट ल अब डाउन ट्रेन्ड खस्न लाग्यो, एउटा रातो क्यान्डल आउँदैमा हामी यो के भयो? बियरिस। यो बियरिस कुन क्यान्डल भयो?
इन
बियरिस।
इन्गल्फिङ।
अनि हामी ल यो दुईटा क्यान्डल छोड्यौँ भने यहाँ छोड्यौँ भने यहाँ त बाई के सेल गरेर निस्किन्छौँ नि होइन? केही जो नजाने हो, यहाँ सेल गर्छौँ हो,
हजुर।
यहाँ गर्छौँ। अब यहाँ गएर राखिदिउँ, हामीलाई कति फाइदा आउँदो रहेछ भन्ने कुरा है, कति दिनमा सेल गर्दा रहेछौँ है। ए ल हेर्नुहोस् त, 28%, 28.52% नाफा कति दिनमा? 24 दिन ट्रेड हुँदाखेरि कति? 39 दिनमा, 2 महिना नपुग्दै 28% नाफा कहाँबाट आउँछ हेर्नुहोस् त। किन्न र बेच्न जानेको पनि फाइदा रहेछ कि नै क्यान्डलबाट पनि होइन? बुझ्नुभयो? अब यतै हेरौँ, अब यतै, अब यहाँ किन्थ्यौँ हो, एउटा दुईटा, यहाँ भोल्युमले साथ पनि दिएको छ हो, यहाँ किन्थ्यौँ। हेर्दाखेरि घाटा होला जस्तो देखिन्छ, तर यहाँ किन्दैनौँ हामी, यहाँ वेट गर्छौँ। पहिलो दिन यो भयो ग्रिन क्यान्डल बन्यो, अर्को दिन पनि ग्रिन क्यान्डल बन्यो, वेट गर्छौँ हो। अनि यहाँ किनिदिन्छौँ हामीले, यहाँ किनेर बेच्छौँ कहाँ? अब यहाँ लगेर बेच्छौँ हो, दुईटा रातो क्यान्डल बन्यो। ल हेर्नुहोस् त, 10 दिनमा 20 दिनमा 6% नाफा भयो हो। भयो कि भएन? अब हेरौँ यता, अब कहाँ किन्छौँ? यहाँ किन्छौँ हो। भोल्युमले साथ दिएको छ, एभरेज भोल्युम पनि राखौँ न त। यहाँ जाने, एभरेज भोल्युम यहाँबाट राख्ने है, यहाँ स्टाइलमा ए एभरेज भोल्युमभन्दा माथि आएछ, कहाँ माथि आएछ? यहाँ आएछ हो, यहाँबाट। अब हामी कहाँ किन्छौँ? यहाँ किन्छौँ। यहाँबाट हामी कहाँ बेच्छौँ?
दाइ अँ आउँछ।
बेच्छौँ लगेर, कृपया म्युट गरेर बोलिदिनु होला। यहाँ बेच्छौँ हो सञ्जीव सर, हो कि होइन?
हजुर हो, सुन्दैछु म एकदमै।
यहाँ बेच्छौँ होइन कि कहाँ बेच्छौँ? यहाँ बेच्छौँ होइन? ल ल, 7 दिनमा, 7 दिन ट्रेड हुँदाखेरि 15 दिनमा 3% आएछ। घाटा भएछ त? रातैमा बेच्नु नि त घाटा हुँदो रहेनछ नि त हो।
छैन।
अब कतिखेर किन्ने भन्ने कुरा त हामी सिकिसकेका छौँ होइन? यसरी क्यान्डल हेर्ने मजाले। अब यहाँ त हामी यहाँ फस्यौँ रे हो, यहाँ त बेच्नु पर्थ्यो नि हामी, यत्रो किन उ गरेको, वेट गरेर बस। यहाँ त बेच्नु पर्थ्यो नि हामी, अझै पनि मैले हजुरहरूलाई किन्न डिसिजन अझै पनि राम्रोसँग ग्रुपमा राखेकै छैन मैले। वेट है, 2700 नघटिकन वेट है भन्दै राख्दै गरेको छु। आज मात्रै एउटा स्टक गएको छ हो, तर पनि इन्डिसिजनै छ हो। क्यान्डलले डिसिजन दिएको छ छैन नि त, होइन? जब 2700 आउँछ त्यसपछि यो माथि जाने रहेछ। जहिले पनि मार्केट बढ्दाखेरि यसरी बढ्छ, जहिले पनि यसरी याम आकारमा यस्तो गर्छ, यस्तो गर्छ, फेरि यस्तो गर्छ, यस्तो गर्छ। जहिले घट्दाखेरि तल जान्छ, यस्तो गर्छ, यस्तो गर्छ। माथि जाँदा जहिले पनि के हुन्छ?
एम माथि जाँदा एम, तल घट्दा डब्लु।
डब्लु हो, त्यो आकारमा हुन्छ जहिले पनि है। हजुरहरूलाई सिम्पल वेमा सिकाउँदैछु मैले, एकदमै कुनै भास्टमा लगेको छैन, त्यसकारण हजुरहरूले बुझ्नुहुन्छ है यो कुरा। अब स्टकै हेरौँ न त हामी, अघि भन्नुभएको थियो। अब एचआरएल यो कस्तो क्यान्डल भन्यो, कस्तो क्यान्डल बनेको छ? घटिरहेछ, घट्दै गरेकोमा यस्तो क्यान्डल बन्यो भने के हुन्छ? एक दिन वेट गरेरै भनेको छ। अब एभरेज भोल्युम आएको छ, हिजोको भन्दा भोल्युमले साथ दिएको छैन। भोल्युमले पनि साथ दिनुपर्छ है हामीले किन्दाखेरि। यो एभरेज भोल्युमको साइन हो, भोल्युमले पनि साथ दिनुपर्छ हामीलाई है। यी हेर्नुहोस् त, यता यता साथ दिँदा त मजाले किन्न पाइहाल्छ। यी भोल्युमले साथ दियो भने मजाले किन्न सकिन्छ त। यी भोल्युमले साथ नदिएको ठाउँमा यी यहाँ हरियो आयो भन्दैमा किन्नुभयो भने त यहाँ घाटा भयो। त्यसकारण भोल्युमले मजाले साथ दिएको छ यहाँ। ए यसरी गर्न सकियो। अरू अरू जुन पनि कम्पनी हेर्न सकियो, यो मात्रै होइन, यो पिसिएल होइन। अब के हुन्छ हेर्नुहोस् त, यो पिसिएल त यत्रो लामो बन्दियो, यसले कुनै डिसिजन दिएको छैन। यसमा फेक बायरहरू पनि आउन सकेको हुनसक्छ। यस्तो भए पनि कुनै डिसिजन दिएको छैन है, वात्तै सेलिङ प्रेसर आएको छ। अब भोलि यो रातो भइदियो भने यो युपिसिएलबाट निस्किँदा हुन्छ, किन भन्दा यो त अप ट्रेन्ड गइरहेछ नि हो, यो बढिरहेछ नि होइन र? बढिरहेको मार्केटमा यदि दुईवटा रातो क्यान्डल आइदियो भने त निस्किने हो नि त है। त्यस्तै गरी अरू कम्पनीहरू पनि हेर्न सक्नुहुन्छ मजाले है। डोर्दी क्यान्डल इन्डिसिजन छ। आज मलाई नेटले धोका दिया हो। मेरो
आज नेट सबैको यता मेरोतिर पनि स्लो भइरहेछ, कोही बेला घुम्छ कोही बेला अड्किरहेछ।
हजुर हजुर, एकदमै पानी परिराखेको छ।
पुरा पुस्ता पुस्तामा आइरहेछ।
ल हजुर, बुझ्नुभयो क्यान्डल स्टिकको बारेमा, प्र्याक्टिस गर्नुभयो भने आउँछ, एकदमै सजिलो छ। प्र्याक्टिस जति गर्यो त्यति राम्रो हुन्छ। र 2.45बाट उता घटिरहेको मार्केटमा 2.45बाट उता सर्किट हानिदिन्छ नि कुनै पनि कम्पनी, झ्याप्पै सर्किट हानिदिन्छ नि 10%ले। हो, त्यस्ता कम्पनीहरू नकिन्नु होला, किनकि त्यसमा फेक हुन्छ है। 2.45बाट झ्याप्पै बढाएर किन्ने र बेच्ने गरेका हुन्छन् नि, त्यस्ता कम्पनीहरू नकिन्नु होला, त्यस्ता कम्पनीमा नछिर्नु होला। र अर्को रह्यो भोलाटाइल।
एक्जाम्पल सिन्धु जस्तै होइन म्याम?
सिन्धु हो, एनएफएस।
एनएफएस।
भोलाटाइल कम्पनीहरूमा हो, सिन्धुले पनि डुबाएको छ मान्छेलाई।
सिन्धु।
भोलाटाइल कम्पनीले डुबाउँछ मान्छेलाई है। भोलाटाइल कम्पनीले डुबाउँछ, अरूले बेच्नै लागेका कम्पनी हामी किनिदिन्छौँ अनि डुब्छौँ। त्यसकारण कहिल्यै पनि बाहिर सेलरमा बाईमा लाखौँ किता आइदिन्छ नि, 0.1ले 0.2ले, तर किता हेर्दाखेरि लाखौँ किता आइदिन्छ नि, हो, त्यस्ता कम्पनीहरू नकिन्नु होला, किनकि त्यो फेक हो। हामी पनि गर्न सक्छौँ त्यो है, हामीले पनि बाहिर सेल राख्न सक्छौँ। त्यसकारण यदि सेल गर्नु छ भने उनीहरूले बाईको ठाउँमा गएर हजारौँ किता लाखौँ किता राखिदिन्छन्। 1000 किता त ठिकै हो, तर लाखौँ किता राखिदिएका हुन्छन् नि, त्यो सबै फेक हो। यता सेलरतिर यदि किन्नु छ भने सेलरतिर लगेर लाखौँ किता राखिदिएका हुन्छन् नि, त्यो पनि फेक हो। किन्नु छ उनीहरूलाई, अनि सेलर बढी देखाइदिएपछि मूल्य घट्छ, मूल्य घटेपछि किता खोज्न पाइन्छ अनि किन्न पाइयो है। त्यस्तो त्यस्तो हुन्छ। त्यस्ता साना साना टर्महरू पनि बुझ्नुपर्छ है। यदि बुझेन भने हामी आफै सानो सानो कुराले फस्छौँ। त्यसकारण जति सक्दो हजुरहरूले चाहिँ प्र्याक्टिस।